आज यस मञ्चबाट सुभद्राको विषयमा केही बोल्ने पाएँ, किनकि योभन्दा आजभन्दा कति दिन अगाडि हामी यही ठाउँमा बसेर सुभद्राको प्रतिष्ठानको हामीले कार्यक्रममा भाग लिएका थियौँ। आज त्यही शुभद्रा अधिकारी चिर शान्तिको लागि कामना गर्नको निम्ति मलाई दुई शब्द बोलिदेऊ भन्ने आयो। अब शुभद्रा अधिकारीलाई फिल्म इन्डस्ट्रीले त ठुलै कलाकार गुमाएको छ, त्यसमा पनि मेरो साथी मैले गुमाएको छु। मलाई धेरै दुःख लागेको छ, किनकि हामी समकालीन, जस्तो अघि प्रभाकरले भनिहाल्यो, हामी यही राष्ट्रिय नाचमा बसेर कति नाटक गऱ्यौँ, कति हाँसखेल ठट्टा गऱ्यौँ, कहिले झगडा पनि गऱ्यौँ, कहिले मायाप्रीति पनि गऱ्यौँ। त्यस कारणले त्यो मेरो आफ्नो मन परेको साथी मैले गुमाएको छु। अरू कुरा के भन्नु यो विषयमा, किनकि उसको योगदानको त कुरै नगरौँ। फिल्म इन्डस्ट्रीमा र रङ्गमञ्चमा अब कुरा गर्न साध्य छैन, अरू कुरा बोल्ने पनि कुरा पनि भएन यस्तो बेलामा। र म के भन्नु, उसको चिर शान्तिको लागि म कामना गर्दै दुई शब्द गर्छु।
वसुन्धरा भूषालज्यूलाई आफ्नो शोक मन्तव्यका लागि अनुरोध गर्दछु।
आदरणीय मेरो प्यारो स्वर्गीय सुभद्रा दिदी आज 12औं दिनको पूर्ण स्थितिमा उहाँको आत्माले शान्ति पाओस् र उहाँको यो राष्ट्रमा उहाँको कला क्षेत्रमा धेरै ठुलो योगदान छ। प्रज्ञा प्रतिष्ठानमा पनि त्यतिकै दायित्व छ, सांस्कृतिक संस्थानमा त्यतिकै छ, चलचित्र क्षेत्रमा त्यतिकै छ र गायन क्षेत्रमा पनि त्यतिकै छ। र आज सहभागीहरू धेरै नदेख्दा साह्रै दुःख लागेको छ मलाई, किनभने रङ्गकर्मीहरू पनि प्रशस्तै हुनुपर्ने थियो, चलचित्रकर्मीहरू पनि प्रशस्तै हुनुपर्ने थियो र उहाँले अभिनय गर्दाखेरि कसैको आमा, कसैको हजुरआमा, कसैको भाउजू, कसैको दिदी, कसैको श्रीमती भएर त अवश्य पनि खेल्नु भएको थियो होला। एउटा त्यो नाताले पनि समकालीन फलाना सुभद्रा अधिकारीसँग म पनि खेलेको छु भनेर त्यसरी सहभागी हुनु ठुलो आवश्यक थियो। र अहिले हाम्रो कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्काज्यूले अरू कोही देहान्त भयो भने त उहाँले हरेक फेसबुकमा दिनुहुन्छ र आज आफ्नै कलाकार सङ्घको त्यत्रो चाहिँ दिग्गज वरिष्ठ व्यक्तित्व बितेर उहाँले सबलाई खबर गर्नुभएको छ, सबलाई मेसेज पठाउनु भएको छ। एउटा यस्तो अध्यक्ष आइदिनु भएको छ कि मैले भनिहालेँ यहाँहरूलाई, एउटा कोही एउटा यो क्षेत्रको होस् कि एउटा के होस्, एउटा नेपालको एउटा कुनै पनि व्यक्ति बितेको छ भने उहाँले चाहिँ फेसबुकमा राख्नुहुन्छ। आज सुभद्रा दिदीको फेसबुकमा राख्दा पनि त्यो पनि यत्रो सेन्टरमा आज चाहिँ यहाँको महाप्रबन्धक चाहिँ हाम्रो चाहिँ प्रभाकर भाइ, हामीलाई गौरव छ, हाम्रो छोरा जस्तो भाइ जस्तो आज महाप्रबन्धक भएर उहाँले यसरी मिलेर दुईटा कलाकार सङ्घ र सांस्कृतिक सङ्घ मिलेर यसरी गर्नु यो धेरै राम्रो हो। कलाकारलाई पनि कता दसतिर दौडिनुभन्दा एकै ठाउँमा यसरी मच गरेर यो शोकसभा मनाएको मलाई साह्रै नै राम्रो लागेको छ। हामी कलाकार रङ्गमञ्चमा नि हामी नै हो, चलचित्र नै हामी हो, तर यसरी छुटाउँछन् कि यो रङ्गमञ्चको होइन, यो चलचित्रको होइन। कति नराम्रो छुत्र व्यवहार छ हाम्रो यो देशमा। के भन्ने अब भनेर साध्य पनि छैन। र अब दिदीको योगदानको कुरा गर्न पर्दाखेरि उहाँलाई चिनेको त मैले उहाँको श्रीमान दाईसँग त 2018 सालदेखि नै मैले दाईलाई चिनेको। उहाँले मलाई आफ्नै बहिनी जस्तै गरेर धेरै नै संरक्षण गर्नुहुन्थ्यो। र सुभद्रा दिदीलाई चाहिँ मलाई 19 साल जस्तो लाग्छ, 19 कि 20 जस्तो कन्फ्युज भएको छ, तर 21 सालदेखि उहाँसँग म निरन्तर एकाडेमीमा 21, 22, 23 साल गरेँ। त्यसपछि चलचित्रमा गरेँ, नाचघरमा पछि नाचेँ त्यत्तिकै, नाटकहरू त्यत्तिकै एकदम भुवनदी र सुभद्रा दिदी दुईजनासँग नाटक गर्न पाउँदाखेरि मलाई कस्तो आनन्द लाग्थ्यो, यस्तो हुन्थ्यो उहाँहरू दुईजनाको मसान नाटक त म कहिले पनि बिर्सन पनि सक्दिनँ। सुभद्रा दिदीसँग मैले एकाडेमीमा नै धेरै नाटकहरू गरेँ, धेरै नृत्यहरू गरेँ। नाचमा पनि यति पर्फेक्ट हो कि हुन त अरू दिदीहरू पनि हुनुहुन्छ, तर सुरु तालमा उहाँको भैरवकालीन नृत्य, नागिन नृत्य सायद गर्छ होला अरूले, तर सुभद्रा दिदीले जस्तो कसैले गर्नु सक्नुहुन्न। र उहाँको कन्यादान फिल्महरू, मनको बात 29 सालमै म उहाँसँग फिल्ममा काम गरेको, सँगसँगै दिदीभन्दा हामी चाहिँ दुई तिनवटा फिल्म अगाडि काम गरेको, तर कुनै दिनमा माया झगडा पनि हुन्थ्यो र कहिलेकाहीँ रिसाएर बोल्नु पनि हुन्थेन। अब त्यो मान्छेलाई कहिलेकाहीँ त्यस्तो हुन्छ, सँगै बसिराखेपछि सिलौटा त नठोकिकन मसला मसिनो हुँदैन, गाग्रीमा पानी सार्दा त गाग्री ठोकिन्छ, कहिलेकाहीँ डिस्कस पनि हुन्थ्यो दिदीसँग। र बाहिर विदेश जाँदा पनि मैले सपिङ गर्थेँ, बिचरा एउटा कापी लिएर सबै उहाँले हिसाब गरिदिनु हुन्थ्यो क्या, त्यस्तो दिदी है। र अनि उहाँको चाहिँ यो अलि सुभद्रा प्रतिष्ठानबाट उहाँले मलाई सम्मान गर्नु खोज्नु भएको रहेछ, मलाई फोन गरेर ल्याउनु भयो, बसु मैले तिमीलाई सम्मान गर्दैछु, तिमीलाई स्वीकार्य छ कि छैन भन्नुभयो।
अब त हजुरले सोध्ने प्रश्न पनि होइन, हजुरको नामको हजुरको प्रति सम्मान पाउनु त मेरो लागि गौरव हो। बाहिरको जतिसुकै धेरै लाखौँ लाखको सम्मान पाए पनि एउटा घरभित्रको व्यक्तित्वले एउटा मूल्याङ्कन गरेर सम्मान दिन्छ भने दिजु मेरो लागि त्यो ठुलो भनेर यही मञ्चमा मैले उहाँको सम्मान पनि थापेको थिएँ। उहाँ मेरो रिलेटिभ पनि पर्नुहुन्छ। उहाँको छोरीलाई, उहाँको छोरी मेरो आफ्नै ठुलो भान्जालाई पनि बिहा गरिदिएको, मेरै घरबाट बिहा गरेको है। अब के गर्ने, अलि बिरामी हुनुभयो, एक दुईवटा उहाँले त्याग्न सक्नु भएन आफ्नो हेल्थको लागि, सायद त्यो कुरा त्यागे भए अहिलेसम्म बाँचिराख्न सक्नुहुन्थ्यो होला। र अभिनयकी रानी, नृत्यको पनि रानी नै भन्छु, सबै कुरोको रानी भन्छ, पर्फेक्ट एकदम काममा यति वफादारी हुनुहुन्थ्यो कि यति पङ्क्चुअल हुनुहुन्थ्यो, जस्तै अवस्थामा पनि ठ्याक्क आइपुग्नु क्या, त्यस्तो खालको हुनुहुन्थ्यो। र अब जे होस् अहिले अन्तिम अवस्थामा चाहिँ चलचित्र विकास बोर्डले यो दीर्घकालीन सम्मान दिएर धेरै राम्रो भयो र सङ्गीत नाट्य परिषदले पनि सम्मान दिनुभयो। नेपालमा त त्यही त हो नि, बाँच्ने दिन्छन् सोर्स फोर्स लगाएको पार्टीको मान्छे यताको मान्छेलाई दिन्छन्। कलाकारहरूमा त यो कलाकार भनेको कलाकारको रिजल्ट र कलाकार के हो भन्ने इतिहास त दर्शकले छर्लङ्ग देखाउँछ। त्यस्तोमा त दिनुपर्ने मान्छेलाई पछाडि फ्याँकेर आफ्नो आफ्नो मान्छेलाई दिएको हुन्छ। कति ठाउँमा चित्त दुखाएर फोन गर्नुहुन्थ्यो, दिदी अब मेरो केही लाग्दैन, मूल्याङ्कन त हजुरको त संसारले नै थाहा छ नि यो क्षेत्रमा, मैले भन्ने कुरा आउँदैन भन्थ्यो। कहिले दुःख पुकार गर्थ्यो, के थाप्नु है बहिनी, अब यस्तो यस्तो छोराछोरी यस्तो थापिसक्यो भनेर गुनासो गर्नुहुन्थ्यो। र पछि उहाँलाई अलिकति अस्वस्थ भएर फिल्म खेल्न छोडिसक्नु भएपछि मलाई सेन्सर बोर्डमा ल्याउने कुरा गर्न पऱ्यो बसु भन्नुहुन्थ्यो। मैले पनि दिदी सेन्सर बोर्डमा त पार्टीको मान्छे आउँछ, हामीले कहाँ सक्छौँ र। तर त्यो सेन्सर बोर्डमा मात्रै ल्याउनु भयो भने अलिकति उहाँको आत्मा पनि दह्रो हुन्थ्यो होला, आर्थिक स्थिति पनि अलिकति राम्रो हुन्थ्यो होला। त्यहाँ पनि मैले एक दुई ठाउँमा कुरा गरेँ, सकेन। पछि त 60 वर्ष नागेकोलाई सेन्सर बोर्डमै राख्ने सिस्टमै छैन होइन त मोहनजी, त्यही हो क्या, त्यस्तो पनि भन्यो मलाई क्या, त्यस्तो पनि जवाफ दियो है। अब उहाँको लागि हामीले सिफारिस गर्ने होइन, त्यो हाम्रो दायित्व हो, हामीले फलाना यस्तो हुनुहुन्छ है, उहाँले चाहिँ एकदम राम्रो सेन्सर गर्न सक्नुहुन्छ भनेर ठाउँ ठाउँमा पनि मैले नभनेको होइन। तर अब अन्तिममा फेरि कस्तो पऱ्यो भने ठ्याक्क मेरो छोरा अमेरिकाबाट छोरा बुहारी आएर भेट्न गएको पनि 3-4 दिनमै बित्नुभयो। मलाई च्याप्प समातेर कौसीमा लगेर के के दुःख सुखको कुराहरू सेयर गर्नुभयो है। अनि मलाई त कस्तो सपना जस्तो भइरहेको छ। अनि त्यो दिदी बितेदेखि मलाई पनि सन्चो छैन, मलाई एकदमै सन्चो छैन। अब आज पनि नाइ नहुने, कति ठाउँमा पहिले वचन दिएको नगई नहुने यस्तो अवस्था परिरहेछ। र अब हाम्रो के बुझ्न पर्यो भने हाम्रो अध्यक्षज्यू, कलाकार सङ्घको अध्यक्षज्यूले र यो विकास यो हाम्रो सांस्कृतिक संस्थानको अध्यक्षज्यूले हाम्रो कलाकार चाहे ठुलो होस् चाहे सानो होस्, हाम्रो गालामा रगत छन्जेल मात्रै हामीलाई ठकडी बजाउँछन्, त्यसपछि हामीलाई बिर्सँदै जान्छन्। र अगाडि परेका त परेछन्, तर पछाडि ओझेलमा परेकोलाई खोजी खोजिकन हामीले केही गर्नुपर्छ भन्ने कुरो यहाँले याद गर्नुपर्छ जस्तो लाग्छ। अहिले मलाई भर्खरै एकजना भाइले अहिलेसम्म यो नगरेको कुरा भाइले भन्नुभयो मलाई, अब 70 वर्ष नागेको कलाकारले हामीले केही गर्नुपर्छ कि भनेर यो राष्ट्रले पनि नसोचेको कुरा उहाँले मसँग गर्नुभयो है। अब मैले फ्याट्ट नाम नलिहालौँ, काम भइसकेपछि गर्ने त्यति ठुलो उहाँले चाहना राख्नु भएको छ। यो भाइको त्यो एकदम चाहना पनि सफल भएर जाओस्। र यति भन्दै अब आइन्दा हामीले चाहिँ बरु सुखमा साथ नदिने, यो त अन्तिम हो नि। आज श्रद्धाञ्जलीमा आउनु त सुभद्रा दिदीको लागि त अन्तिम होइन त। यति अब 15-20 मिनटको समय पनि हाम्रो कलाकारले दिन सक्दैन भने त्यस्ताहरूसँग के खेल्नु जस्तो महसुस भयो आज मलाई। आज त यहाँ त टनाटन हुनुपर्ने यो राष्ट्रिय नाचको मञ्च त एकदम दुःख लागेको छ। यति भन्दै दिदीको स्वर्गीय आत्माले शान्ति पाओस् है। उहाँको परिवार, छोरी छोरा बुहारी सबैजनालाई पनि एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्। भोलि 13 दिनमा सबैलाई बोलाएको छ, सबैजना गएर यसरी प्रसाद ग्रहण गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो आज हामी माझ रहनु भएन, यो साह्रै दुःख लाग्दो घटना हो। तर त्योभन्दा पनि दुःख चाहिँ मलाई अर्को के लागेछ भने हामी चलचित्रकर्मीहरू, रङ्गमञ्च कलाकारहरू भन्छौँ, यस्तो मर्दा पर्दा पनि एकछिन आएर पनि साथ दिन सक्दैनौँ। साह्रै दुःख लाग्दो घटना हो यो चाहिँ। म धेरै ठाउँमा मैले यस्तो देखेको छु र सायद यसलाई चाहिँ अलिकति हामी कलाकार रङ्गकर्मीले अलिकति यसलाई चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो दिजुले पनि भन्नुभयो, मोहनजीले पनि भन्नुभयो, किनभने सुखमा साथ नदिए पनि दुःखमा कमसेकम दुई थोपा आँसु बगाउने अथवा चाहिँ एक मिनट साथ दियो भने त्यो बहुत चाहिँ यादगार रहन्छ मान्छेलाई, त्यसले धेरै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई यस्तो लाग्छ।
चित्रा श्रेष्ठलाई आफ्नो शोक भावना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मोहन दाई। सुभद्रा दिदी सँगको मेरो सङ्गत 2047 सालदेखि रङ्गमञ्चमा उहाँ नाचघरमा उहाँ काम गर्नुहुन्थ्यो। रङ्गमञ्चीय हरेक कार्यक्रममा उहाँले मलाई बोलाउनुहुन्थ्यो र म सबभन्दा पहिला रङ्गमञ्चसँग सम्बन्धित पत्रकारितामा सबभन्दा पहिलो दोस्रो अन्तर्वार्ता शुभद्रा दिदीसँग लिएको थिएँ। त्यो पछि म निरन्तर रूपमा उहाँसँग भेट्थेँ। यहाँ अफिसबाट चुरोट खानको लागि बाहिर जानुहुन्थ्यो, साथ दिन्थ्यो। म चुरोट खान्न थिएँ, म चिया खान्थेँ, उहाँ चुरोट खानुहुन्थ्यो। त्यसरी नै क्रमिक रूपमा हाम्रो भेटघाट हुँदै गयो। उहाँ एउटा अभिभावकत्व भूमिका निभाउनु, मोबाइल हुँदैन थियो, जानको लागि साधन स्रोत हुँदैन थियो। शुभद्रा दिदीले कतिपय कलाकारहरूलाई यहीँ बोलाइदिनुहुन्थ्यो, यहीँ म अन्तर्वार्ता लिन्थेँ र म पत्रकारिता त्यसरी गरेको थिएँ। उहाँले मलाई पत्रकारिताको क्षेत्रमा धेरै साथ सहयोग दिनुभएको थियो। र पछिल्लो समय मेरो चलचित्र प्रेम युद्धमा उहाँले खेल्नुभएको छ र उहाँ भन्नुहुन्थ्यो सधैँभरि, एउटा पत्रकारले चलचित्र बनाउँदाखेरि पत्रकार त लेख्ने मात्रै जस्तो लाग्थ्यो, एक्सन कट गर्दाखेरि त हामीलाई अनौठो लाग्दो रहेछ भन्नुहुन्थ्यो कहिलेकाहीँ। उहाँले मेरो चलचित्र प्रेम युद्धमा खेल्नुभयो आमाको भूमिकामा। तर उहाँ कहिले पनि हामी एउटा निर्देशक र कलाकारको भूमिकामा कहिले पनि भएनौँ, एउटा आमा र छोरीको सम्बन्ध जस्तो भयौँ सधैँभरि। त्यसपछि उहाँले क्रमिक रूपमा मलाई फोन गरिराख्नुहुन्थ्यो, भेटिरहन्थ्यौँ। यो चलचित्र विकास बोर्डको जुन अवार्ड कार्यक्रमको दिनमा उहाँ धेरै छटपटीमा हुनुहुन्थ्यो, कहिले टोयलेट जाने भन्नुहुन्थ्यो, एक्लै सक्नुहुन्थ्यो। उहाँलाई त्यो समयभरि मैले उहाँलाई बाहिर लाने भित्र ल्याउने समात्दै गरेँ, तर हुत्त हुत्त ज्यान हुत्तिन्थ्यो उहाँको, सम्हालेर उहाँलाई च्यापै समाउनु पर्थ्यो। अनि मैले भन्थेँ, दिदी तपाईँलाई के भइरहेको छ, कतै केही समस्या भयो हस्पिटल बस्नुपर्छ भन्दा, भर्खरै हस्पिटल बसेर आएको हो नानी, केही पनि समस्या छैन, अब त कमजोरले होला म हुत्तिन्छु भन्नुभयो। चुरोट खाँदै हुनुहुन्छ कि हुन्न भन्दाखेरि तिमीलाई मात्रै भनेको म लुकेर खान्छु घरिघरि भन्नुहुन्थ्यो। वास्तवमा चुरोट पनि एउटा कारक चाहिँ भयो होला, तर धेरै कुराहरू छन्। र बिचमा उहाँ फोन गरिराख्ने व्यक्ति धेरै दिन फोन गर्नु भएन र अचानक एकैचोटि बिहान मोहन दाईले, म निरौल दाईले दुःखद खबर उहाँले दिनुभयो। छाँगाबाट खसे जस्तो भएँ। उहाँलाई फोन किन आएन, मेरो फोन एकचोटि उठेन भने सुचित्रा सम्झिनु, मैले फिल्मको लागि होइन, अब मैले मायाको लागि फोन गरेको हो, के गर्दैछौ भन्ने कुरो सोध्नका लागि फोन गरेको हो, मेरो फोन चाहिँ उठाइदेऊ प्लिज भन्नुहुन्थ्यो मलाई। म सधैँ फोन उठाउँथेँ। एकचोटि मिस्टेक हुँदाखेरि, एकचोटि मिस कल हुँदाखेरि उहाँले मलाई त्यस्तो डायलग दिनुभएको थियो। र धेरै दिन मेरो फोनमा उहाँको फोन आएन, म खोजी गर्ने आज किन फोन आएन अहिलेसम्म भनेर मात्रै अघिल्लो दिन मैले कुरा गरेर फोन गर्छु मात्रै भनेको थिएँ।
सर्वप्रथम त म उहाँको आत्माले चिर शान्ति पाओस् यही कामना गर्दछु। भर्खर एक महिना मात्र भयो म गाउँमा आउँदाखेरि उहाँको भिडियो कल आयो। पहिले फोन आउँथ्यो, त्यति बेला भिडियो कल आयो। होइन भान्जा बाबु, मैले उहाँलाई माइजू भन्थेँ, उहाँले मलाई भान्जा बाबु भन्ने, किनभने मेरो माउली चाहिँ नि अधिकारी भएको हुनाले पहिलो फिल्ममा नै उहाँले चाहिँ नि मेरो आमाको चरित्र निभाउनु भएको थियो। त्यति बेलादेखि नै हामीहरूको घनिष्ठता बढ्यो र त्यो भिडियो कल आउँदाखेरि 10 मिनट 15 मिनट पछि होइन बिरामी भएको मान्छेले कति धेरै कुरा गरे भन्दा, बाबु म त यहाँ एक्लै छु घरमा, छोराहरू पनि बाहिर गएका छन्, अनि एकदम अप्ठ्यारो लाएर कहाँ कुरा गरौँ कहाँ कुरा गरौँ भनेर मैले फोन गरेको। अनि ल त्यसो भए चाहिँ कुरा गरौँ त भनेर करिब आधा घन्टा जति हामीहरूले कुरा गऱ्यौँ। पछि फेरि फोनमा पनि कुरा हुन्थ्यो। तर अस्ति 32 गते उहाँ स्वर्गीय हुने दिन म यहीँ छु काठमाडौँमै, एउटा कार्यक्रममा म र सुनिल थापा थियौँ 10 बजेसम्म। 10 बजेपछि ऊ छुट्टियो, म पाँचखाल गएँ। साँझ घर फर्किँदाखेरि उही सबैले फेसबुकबाट नै आजकल समाचार पाउँछन्, स्तब्ध भएँ। पछि बुझ्दाखेरि त दाह संस्कार भइसक्यो र आज पनि यो समारोहमा चाहिँ नि उहाँको सम्झना 12औं दिनको श्रद्धाञ्जली कार्यक्रममा आउने निम्तो कलाकार सङ्घका अध्यक्षज्यूबाट फेसबुक मार्फत नै पाएँ, यहाँ पुगेँ। उहाँ मेरो माइजू मात्र होइन, सम्पूर्ण कलाकारहरूको अभिभावक सरह उहाँले बिहेभ गर्नुहुन्थ्यो। धेरै फिल्म मध्येमा एउटा फिल्म थियो मेरो उहाँसँग ज्वाला भन्ने, कलैया गढीमाई स्थानमा हामी 15-20 दिन सँगै ठुलो कलाकारहरूको भिड पनि थियो। उहाँको उपस्थिति हुनु जरुरी, तर काम कम। उहाँले के गर्नुभयो भने त्यहाँबाट रक्सौल गएर 5-7 जनालाई पुग्ने गरेर उन किनेर ल्याउनु भयो। दसैँ र तिहारको बिच थियो र झुक्क्याएर सबको नाप लिँदै एक हप्ताभित्रमा सबैलाई चाहिँ नि हाफ स्वेटर, मलाई, सुनिल थापालाई, राजेश हमाललाई र अरू पनि दुई चारजनालाई चाहिँ उहाँले तयार गरेर दिनुभयो। त भने ममतामयी आचरण उहाँको जो थियो, त्यो मसँग मात्र होइन कि म भान्जा भएर मसँग मात्र होइन कि सबैसँग नै मिठो बोली, त्यस कारणले पनि होला बढी उहाँप्रति सबैजना आकर्षित हुने। नातो चाहिँ नि जो लगाएँ अन्तिम समयसम्म त्यो नातालाई चाहिँ नि उहाँले पनि मैले पनि मेन्टेन गरेँ। यहाँ पुरन भाइ र सुचित्रा बहिनीले एउटा चाहिँ नि गुनासो पोख्नुभयो। 29 सालदेखि नेपाली चलचित्रमा काम गरेकी र यहाँ सांस्कृतिक संस्थानमा यतिका वर्षसम्म काम गरेकी कलाकारको एक त आर्यघाटमा म त थिइनँ त्यो दिन, तर अहिले उहाँहरूबाट थाहा पाएँ कम उपस्थिति थियो भने आज यो श्रद्धाञ्जली कार्यक्रममा पनि यो मलाई के लाग्छ भने हामीहरूको संस्थान या चाहिँ रङ्गमञ्चमा या चलचित्र उद्योगमा पहिलेको जस्तो सम्बन्ध, एकअर्काप्रतिको सम्बन्ध अब छैन। त्यो नहुनुको कारण के हो भने हामीहरूको परिवारभित्र नै, हामीहरूको समाजभित्र नै संस्कार नभएर आफूभन्दा चाहिँ एजेड जो आफूभन्दा चाहिँ आफूले आदर गर्न पर्ने व्यक्तिहरूको बारेमा चासो लिने त्यो चाहिँ नि चलन हरायो। कसैलाई मतलब छैन, सबैजना आफ्नो आफ्नो डम्फु पिट्या छन्, दौड्या छन्। तर समाज भनेको के हो, परिवार भनेको के हो, त्यसको चाहिँ व्याख्या स्कुलमा टिचरले मात्रै गर्ने होइन, घरमा बाबुआमाले पनि गर्नुपर्छ। सायद हामीले आफ्नो सन्तानलाई त्यो किसिमको चाहिँ नि लेसन दिन नसकेर होला आज हामी आफै ल ठिक छ न्यू जेनेरेसन आएन।
उपस्थित हामी सम्पूर्ण यहाँ उपस्थित मान्यजन मित्रहरू सबैलाई हार्दिक अभिवादन। सर्वप्रथम विशिष्ट कलाकर्मी बहुमुखी प्रतिभाकी धनी आदरणीय शुभद्रा अधिकारी दिज्यूप्रति म लगायत यहाँ उपस्थित सम्पूर्ण मान्यजन, सांस्कृतिक संस्थान नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आत्माको चिर शान्तिको कामना र उहाँका छोरा सुनिल, सुनिता लगायत सम्पूर्ण शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। वास्तवमा यहाँ धेरै कुरा निक्ले, धेरै जसो सबैको गुनासो एउटै थियो। हुन त यस्तो बेलामा, यस्तो दुःखद घडीमा गुनासो होइन, तर पनि के गर्नु, मनले मान्दैन। र भावना र आस्था र अनुशासन र एउटा अग्रजको सम्मान भन्ने चिज यो हाम्रो क्षेत्रमा हराउँदै गइसक्यो र भन्नै पर्छ। यस्ता कुराहरू बारम्बार दोहोऱ्याउनु पनि पर्छ। कुनै न कुनै बेला पक्कै पनि उहाँहरू सही बाटोमा हिँड्नुहोला कि भन्ने आशाले हो। जे जस्तो भए पनि, जति भए पनि सांस्कृतिक संस्थान र नेपाल चलचित्र कलाकार सङ्घले संयुक्त रूपमा यो आजको श्रद्धाञ्जली शोक सभामा निमन्त्रणा भनेर व्यक्तिगत रूपमा कसैलाई गरेन, गर्न सकेन, समय पनि थिएन। एउटा फेसबुकको मार्फत अथवा कोही कोहीलाई हाम्रा यस सांस्कृतिक संस्थानका जीएम साहब मेरा भाइ प्रभाकर देव शर्माले कसैलाई फोन गरे होला र मैले सायदै कसैलाई फोन गरेँ होला, तर फेसबुक मार्फत जति पनि यहाँ उपस्थित हुनुहुन्छ आस्था र उहाँप्रतिको एउटा मान सम्मान र उहाँको आजसम्म उहाँले गर्नुभएको योगदानको कदर सम्मान स्वरूप यहाँहरू उपस्थित हुनुभएकोमा म सांस्कृतिक संस्थान र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु यहाँहरूलाई। यो आजको कार्यक्रम अर्को एउटा पनि नेपाल चलचित्र कलाकार सङ्घको थियो, त्यो 2-2:30 बजेको कार्यक्रम र दुई तिनजनाले मलाई फोन पनि गर्नुभयो, कार्यक्रम कहाँ कहाँ भनेर। मैले भने 1 बजी आदरणीय दिजूको चाहिँ श्रद्धाञ्जली कार्यक्रम छ, त्यसपछि 2-2:30 बजे पछि चाहिँ उता के अरे प्राइम टेलिभिजनसँगको सहकार्यमा हाम्रो तिजको कार्यक्रम छ भन्दाखेरि ला म यस्तो यो टाइममा चाहिँ यहाँ 1 बजे आउनु भ्याउँदैन, उता चाहिँ आउँछु हो है भन्नुभयो। धन्यवाद तपाईँलाई, उता नआउनुहोस्, मैले यही भनेको छु। यदि तपाईँ यता आउनुहुन्न भने उता नआउनुहोस्, किनभने तपाईँको मूल्याङ्कन मैले गरेँ, ल अब कुनै दिन तपाईँले त्यो मान्छे थाहा हुन्छ। त्यस्तै गरी कतिपय मान्छेले थाहा पाएर पनि अहिले भर्खर पनि मसँग हुने हिँड्ने यहाँ मेरो भाइ हुनुहुन्छ राजु साई, उहाँलाई फोन आयो, चर्चित नायक राम्रो मान्छे, म नाम लिन सक्दिनँ अहिले। ला हो र तिमी त्यहाँ नाचघरमा छौ? हो। अनि नाचघरमा के कार्यक्रम आजै हो? हो। अनि आइसक्यो तिम्रो? जब कि 1.5 घन्टा बाँकी थियो, म यहाँ 12:30 बजी आइपुगेँ, अहिले 2 बज्यो, 2:30 बज्यो। ए मैले त थाहा पाइनँ, मलाई त खबर पनि आएन अरे। निम्त गर्ने होइन नि, यहाँ एउटा आस्थाको कुरा आउँछ। र एउटा जब मान्छेले ऊ अघि नारायणजीले अहिले भर्खरै भन्नुभयो, एउटा फेसबुकमा राखेर देख्ने बित्तिकै उहाँलाई चोट पुग्यो, जानुभयो भनेपछि उहाँले आफ्नो कामहरू के गर्नुपर्ने गर्नुभयो होइन। त्यस्तै आज अब टिका पहाडी दाइलाई मैले फोन गरेँ हो र उहाँ आउनुभयो। एउटा भावना, एउटा आस्था र मान सम्मान र उसले गरेको देशमा कला साहित्य रङ्गमञ्च र के अरे चलचित्र जगतमा गरेको योगदानको कदर सम्मान नै हुँदैन यहाँ, के दुःखद कुरा हो। त्यसै गरी आज हाम्रो धनगढीबाट आउनुभएको छ भाइ यहाँ तेजा, उसलाई जरुरी थिएन उहाँ आउनुपर्ने, यहाँ धनगढीदेखि आएको छौ किन दिदीको यस्तो भयो भनेर मैले उसलाई बोलाएको पनि होइन, त्यही देखेर। त्यसै गरी आज जस्तै पुष्कर लामा अहिले भर्खर दौडे दौडे आउनुभयो, सुचित्राजी आउनुभयो, त्यस्तै लगायत सम्पूर्ण विभिन्न पत्रकार साथीहरू पनि आउनुभयो होला यहाँ, तर आस्थाको हिसाबले आउनुभयो र एउटा उहाँहरूले गरेको कदर सम्मान गर्नुभएको छ। त्यसकारण यहाँहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्दछु। र हामी यो चलचित्रकर्मीहरू, कलाकर्मीहरू, हाम्रो यो जुन एउटा त्रुटि भनौँ अथवा अनुशासनहीन भनौँ अथवा यस्ता किसिमका कुराहरू सबैले सच्याउनुपर्छ। र त्यसका लागि अहिले हाम्रो आदरणीय उपाध्यक्ष मोहन निरौला दाइले पनि भन्नुभयो, हामीले भदौ 23 गते हाम्रो एउटा स्थापना दिवस जुन नेपाल चलचित्र कलाकार सङ्घको, त्यो बेलामा वरिष्ठ विशिष्टदेखि कनिष्ठसम्मका कलाकारहरूलाई बोलाएर एकअर्कामा परिचयात्मक कार्यक्रम पनि गर्ने, नचिनेको पनि हुनसक्छ। र यसको यो चलचित्र कलाकार सङ्घको आवश्यकता किन पर्छ र यसले गुठी स्वरूप कति काम गर्नुपर्छ पर्दैन। आज कसैलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ हत्तनपत्त चलचित्र कलाकार सङ्घको सदस्यता लिने, अथवा मलाई लौ न मलाई हनुमान ढोका गइदिए, अथवा म बिरामी मैले मलाई औषधि उपचार गराइदिए भन्ने किसिमका कुराहरू गर्ने। तर त्यो बिचमा चाहिँ यत्र वर्षसम्म उहाँले काम गर्ने कलाकार सङ्घको महत्त्व नै नथाहा पाउने। त्यसकारण यी कुराहरूलाई पनि हामीले अहिले त्यसलाई मिलाउँदैछौँ। र पनि अब फेरि पनि म दिदी आज भावपूर्ण श्रद्धाञ्जलीका साथ मेरो दिदीलाई फेरि स्मरण गर्न चाहन्छु। म पनि यो सांस्कृतिक संस्थानमा जागिर खाएँ 7-8 वर्ष। र मेरो आदरणीय दिदी सुभद्रा अधिकारी दिदी यस्तो दिदी हो कि म एउटा भाइ, म उहाँभन्दा धेरै जुनियर मान्छे र मैले एउटा यहाँ नाटक गर्नु पर्यो। मैले धेरै नाटक उहाँसँग गरेँ, तर एउटा नाटकमा मैले जोडी खेल्नु पर्यो, आउनु बस्नु पियारी मेरो मेरै झामीमा भन्ने, र जोडी अँगालो पनि मार्नुपर्ने कमेडी थियो। तर सुरु सुरुमा रिहर्सल गर्दा मलाई साह्रै अप्ठ्यारो भयो, लाज लाग्यो, अप्ठ्यारो भयो, के खालको मान्छे तिमी कलाकार होइन रहेछौ, के च्याप्प समात न यस्तो गर न, तिम्रो त जोडी हो, म के म दिदी भनेर हेरे कि तिमीले आमा जस्तो लाग्यो मलाई भन्नु भएर मलाई जीवन्त अभिनय गर्ने प्रेरणा दिनुभएको थियो। त्यस्तो दिदी आज हामी माझ हुनुहुन्न र उहाँप्रति भाव श्रद्धाञ्जली गर्नु अर्पण गर्दैछौँ। र अर्को कुरो, उहाँलाई सदैव वास्तवमा दुःखै दुःखमा उहाँले यो अर्को एउटा दुःखद पक्ष पनि हो यो राष्ट्रिय यो नाचघर जहाँ सांस्कृतिक संस्थानमा जागिर हुनुहुन्थ्यो र कस्तो दुःखद दिन पनि थिए। उहाँले यो रङ्गमञ्चमा कला क्षेत्रमा उहाँले योगदान पुर्याउनु भयो, जागिर खानुभयो खानुभयो खानुभयो, जाओ एउटा जिएमले चाहिँ उहाँलाई कन्ट्याक्ट अन्त गर्नुपर्ने, त्यसको शिकार म पनि भएँ। त्यस्तो पनि अवस्था थियो तत्कालीन अवस्था। र उहाँलाई जिन्दगीभर कलाकार त हो, तर यहाँ अन्त हुने, करार अन्त हुने, उहाँले बन्द, उहाँले अवकाश न छैन न पेन्सन छ, सायद छैन पनि होला उहाँको। के त्यस्तो कलाकारलाई के गर्ने, त्यो दुःखद पक्ष भएको थियो। त्यसकारण उहाँलाई नेपाली कला साहित्य रङ्गमञ्च र चलचित्र जगतमा धेरै योगदान पुर्याउनु भयो। तर अन्ततोगत्वा सबैले सुभद्रा अधिकारीको अभिनय प्रशंसा गर्थे। त्यही अभिनयका प्रशंसक दर्शकहरूको माया ममता रले औषधि उपचार गर्नुपर्ने अवस्था पनि आएको थियो। तर खुसीको कुरा, कलाकार कल्याण कोषमा हाम्रा आदरणीय दिदी जो एउटा कलाकारसँग सबैलाई भिज्ने र सबैको दुःख मर्का बुझ्ने आदरणीय वसुन्धरा भूषाल दिदी हुनुहुन्थ्यो र उहाँले सहयोग गर्नुभयो। नेपाल चलचित्र कलाकार सङ्घले कहाँ गएर के गर्न सक्छ सिफारिस गर्यो, आफूले गर्न सक्ने कुराहरू हामीले गरेका थियौँ, तर पनि हामीले उहाँलाई बचाउन सकेनौँ। फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र आफ्नो दुई शब्द टुङ्ग्याउँछु। जय कलाकार, जय नेपाल चलचित्र कलाकार सङ्घ, जय राष्ट्र र फेरि पनि दिदीलाई भावपूर्ण श्रद्धाञ्जली। धन्यवाद।
पर्फर्मेन्स प्रस्तुत गरिसक्नुभएको थियो। आदरणीय सुभद्रा दिदीले दर्जनौँ नाटकमा पनि काम गर्न सक्नुभएको थियो। उहाँले गरे चलचित्रका केही नामहरू म लिन्छु। मनको बाँध उहाँको चलचित्र पहिलो चलचित्र हो, 2029 सालमा साई नेपाल चलचित्र संस्थानले निर्माण गरेको। त्यसपछि चिनु, कन्यादान, भाउजू, राँको, चट्याङ, ज्वाला, अर्को एउटा पाकिस्तानी जोइन्ट भेन्चरको, नेपाली र पाकिस्तानी जोइन्ट भेन्चरको इन्तकाम नाम गरेको चलचित्र हो। त्यसमा पनि त्यो लगायत दर्जनौँ चलचित्रमा उहाँले अभिनय गरिसक्नु भएको थियो। उहाँ पछिल्लो पटक चलचित्र विकास बोर्डबाट आयोजना हुने कार्यक्रममा दीर्घ सेवा सम्मानबाट पनि सम्मानित हुनुहुन्थ्यो। उहाँले राज्यले दिने ठुल्ठुला पुरस्कार तकमाहरू पनि पाउनुभएको थियो। गोर्खा दक्षिण बाबुहरू अनि विभिन्न विभिन्न संस्थाहरूबाट पुरस्कार र सम्मान उहाँले प्राप्त गरिसक्नु भएको थियो। अब उहाँको विषयमा शोक मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म सांस्कृतिक संस्थानका महाप्रबन्धक प्रभाकर शर्माज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मोहन दाई। सुभद्रा दिदीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्छु। यही ठाउँ हो 2039 सालमा म सांस्कृतिक संस्थानमा महाप्रबन्धक नारायण गोपालको कार्यकालमा यहाँ कलाकारको रूपमा भर्ना भएर मैले आफ्नो कार्य थालनी गरेको थिएँ। त्यो बेलामा मलाई मार्गदर्शन गर्ने, मलाई सही बाटो देखाउने यिनै दिदीहरू हुनुहुन्थ्यो, भुवन दिदी, बसु दिदी र सुभद्रा दिदी। यतिसम्म हामी बिचमा रिलेसन थियो, नाता थियो। सायद एउटै पेटबाट जन्मेका सन्तानमा पनि त्यति मायाहरू हुँदैन थियो होला, त्यति माया यी दिदीहरू र हामीहरू बिचमा हुन्थ्यो। सुभद्रा दिदीले त मलाई यति माया गर्नुहुन्थ्यो। यो मेरो अनुहारमा भर्खरको केटो थिएँ, डन्डीफोरहरू निकै थिए र उहाँले मलाई देख्ने बित्तिकै समातेर तल चौर थियो हाम्रो, त्यो चौरमा राखेर यो सम्पूर्ण डन्डीफोरहरू उहाँले निचोरिदिनुहुन्थ्यो र यहाँबाट खिल निकालिदिनुहुन्थ्यो। ए बज्या, भर्खरको केटा छस्, हेर त कति नराम्रो बनाएको छ यसले, जम्मै तेरो मुख कालो छ, म तँलाई यसलाई गोरो बनाइदिन्छु। ए कति भएर उहाँले यति माया गरेर काखमा राखेर हामीलाई माया सद्भाव दिनुहुन्थ्यो। र आज उहाँहरूको यो सम्झना मात्रै बाँकी रह्यो। वास्तवमा संसार के रहेछ, हामी के रहेछौँ? मान्छे सबभन्दा कमजोर जाति भनेको मान्छे हो। हामी घमण्ड गर्छौँ, सबभन्दा बहादुर म छु, सबभन्दा ठुलो म छु। अलेक्जेन्डरले भने विश्व कब्जा गरे, अलेक्जेन्डरले विश्व कब्जा गरे। अन्तिममा मर्ने बेलामा आफ्ना भाइ भारदारलाई बोलाएर भने, भाइ भारदारहरू हो, म मरिहाल्छु, तर म मरिसकेपछि मेरो हातलाई चाहिँ बाहिर सबैले देखिने गरेर राखिदेऊ है भनेर उनले दरबारमा भन्छन्। विश्वविजेता के थिएन उसँग, सबै कुरा थियो। र पछि भाइ भारदारले सोधे, किन महाराज, किन यसरी हात बाहिर राख्ने भन्दा अलेक्जेन्डरले भने, विश्वविजेता मसँग के छैन अहिलेसम्म, तर मरिसकेपछि जनताले थाहा पाउन्, सबै पृथ्वीले थाहा पाओस् कि आखिरी मरेर लाने केही पनि होइन, खाली हातै जाने हो है भन्ने कुरो सन्देश मैले पृथ्वीवासीलाई र जनतालाई दिनुको लागि पनि म मरेपछि मेरो लासलाई हात चाहिँ माथि बाहिर राखिदिनु है भनेर चाहिँ अगाडि बढेका थिए र उसको लासलाई यसरी नै अगाडि हात खाली हात लिएर गइएको थियो भन्ने इतिहासमा हामी पढ्न पाउँछौँ। सुभद्रा दिदीसँग मैले जीवनमा हिजो आज बिहान मैले काउन्ट गर्दाखेरि 25वटा नाटक खेल्ने मौका पाएको रहेछु। मैले 25वटा नाटक दिदीसँग खेल्ने मौका पाएँ। त्यस्तै 20-25वटा नाटक सायद मैले भुवन दिदीसँग पनि खेलेँ। किनकि 39 सालदेखि दिदीहरू यहाँ रहन्जेलसम्म उमेरको हदबन्दीले उहाँहरू अवकाश पाउनुभयो, अवकाश लिएर जानुभयो। त्यसपछि हामीले त्यो मौका पाएनौँ। मैले थुप्रै सिरियलहरूमा सुभद्रा दिदीलाई खेलाएको छु, मैले थुप्रै मेरो सिरियलहरूमा भुवन दिदीलाई खेलाएको छु, मैले मेरा सिरियलमा बसु दिदीलाई खेलाएको छु। त्यही दिदीले मलाई भेट्दा, बसु दिदीले भेट्दा मलाई डाइरेक्टर साहब भन्नुहुन्छ, मलाई लाज लाग्छ। किन उहाँहरूकै माया, उहाँहरूकै प्रेरणा र उहाँहरूकै सत्मार्गबाट नै म आज यहाँसम्म रहेँ र आज सांस्कृतिक संस्थानको निमित्त महाप्रबन्धकको हैसियतले यहाँ आज यहाँहरू समक्ष म उभिने मौका पनि पाएँ र आफूलाई यो ट्यालेन्ट पनि बनाएँ। यो यहाँहरूकै आशीर्वाद हो। र दिदी सुभद्रा दिदी एउटा मिलनसार हुनुहुन्थ्यो। हामी धेरै टुरहरू सँगै गऱ्यौँ, धेरै ठाउँमा सँगै गयौँ, सँगै खायौँ, सँगै तास खेल्यौँ, सँगै हाँस्यौँ, सँगै रोयौँ। अब यी दिनहरू सम्झना मात्रै भयो। अरू सांस्कृतिक संस्थानमा उहाँहरूले धेरै ठुलो गुण लाउनु भएको छ। सांस्कृतिक संस्थानलाई यहाँसम्म आजको दिनसम्म ल्याउन यी दिदीहरूको ठुलो हात छ। यो सांस्कृतिक संस्थानले सधैँ नै सम्झिनै रहन्छ। यदि सांस्कृतिक संस्थानले राष्ट्रिय नाचघरले उहाँहरूको योगदान र उहाँहरूलाई कदर गर्न बिर्स्यो भने सांस्कृतिक संस्थान आफूले आफूलाई पनि बिर्सन्छ भन्ने मेरो ठम्माइ हो। र अघि मोहन दाइले भन्नुभयो, यो अस्ति भर्खर प्रतिष्ठान सुभद्रा दिदीको प्रतिष्ठानबाट यहाँ कार्यक्रम सम्पन्न भयो। त्यो कार्यक्रम सम्पन्न पनि हामी सांस्कृतिक संस्थानले नै यो निःशुल्क हल उपलब्ध गराइदिएका हौँ। किनभने सुभद्रा दिदीले यो ठाउँमा पसिना बगाउनु भएको छ, भुवन दिदीले यो ठाउँमा पसिना बगाउनु भएको छ, बसु दिदीले यो ठाउँमा पसिना बगाउनु भएको छ। मैले धेरै अगाडि पनि उहाँहरूलाई निवेदन गरेको छु, यस्ता ट्रस्ट सामाजिक तब यहाँहरूले यहाँहरूका संस्थाहरूले कुनै काम गर्छ भने दिदी आउनुहोस्, हामी मिलेर नाचघरले जे सहयोग गर्नुपर्छ भने गर्छौँ भनेर मैले वचन पनि दिएको छु। यो मेरो वचन हाम्रा सांस्कृतिक संस्थानका कलाकार कर्मचारी सबैको वचन पनि हो। र यति भन्दै म पुनः एकचोटि सुभद्रा दिदीको आत्माको चिर शान्तिको कामना गर्दै बिदा लिन्छु। धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।